पैसा खसेको छ कि छैन बुढाहरू होइन। यो गाडीको बिच साइड चाहिँ हेर्ने चाहिँ म यतातिर पैसा खसेको छ भने चाहिँ टुक्ने जापानमा चाहिँ पैसा टिप्नु हुँदैन नि त, तर म चाहिँ फेरि भट्टाभट्टी टिपेर भुइँको पैसा टिपेर दिँदिने मान्छे हो कि। अब हेर्नु त गाडीको बिचभित्र अस्ति पनि राति आएको होइन, यहाँ पैसा भेटेको थियो क्या 500 रुपियाँ डलर, ए 500 रुपियाँ डलर होइन नि त, 500 एन भेटाएको थियो डबली। यहाँ 1000सम्मको चाहिँ नोट हुन्छ, 1000भन्दा मुनिको चाहिँ तपाईँको सबै डबली हुन्छ क्या। त्यस कारणले गर्दा आज रहन्छ यो यहाँ छिर्नु पर्ने एक दिन पैसा अलिकति भएको बेलामा चाहिँ म नि छिर्छु होइन। त्यसपछि यहाँ एकैचोटि 1 करोड जति कमाएर चाहिँ नेपाल फर्किनु पर्यो। हेलो नमस्ते, आजको भिडियोमा तपाईँलाई स्वागत छ। तपाईँहरू सन्चै हुनुहुन्छ होला, म नि सन्चै छु भन्दै अब लागेको म यहाँ बाहिरतिर साइकल चाहिँ यहाँ टन्नै छ क्या, साइकल टन्नै छ, गाडीहरू टन्नै छ। साइकलको हालत चाहिँ यो भइरहेको छ। अब म उकालोमा सिकिरहेको छु। यस म लागेँ है साथीहरू, यतातिर म चाहिँ यतातिर लागेको बाहिरतिर कपालको लुक्स लाइक कस्तो छ हेर्ने देख्न सक्नुहुन्छ होइन। त्यस कारणले बाहिरतिर लागिरहेको छु। अब गाडीहरू अफिस टाइम अहिले भटभट भइरहेछ। यसरी भिडियो गर्दाखेरि चाहिँ माटो पनि पुलिसले देख्यो भने चाहिँ धोबी हान्छ होइन, अझै जस्तो भने हान्नु पऱ्यो, भिडियो तपाईँहरूको लागि बनाउनु परिहाल्यो। त्यस कारणले त्यस्तै छ है। अब के भन्नु होइन, जापानको पनि अब चाइना र जापानको त युद्ध होला जस्तो छ, एकदम डेन्जर पार्ले साथीहरू होइन। एकदम यहाँ चाहिँ अहिले समाचार देख्नु भइहालेको होला, चर्का चर्की एकदम बवालै छ होइन। कुन दिन जापानलाई चाइनाले उडाउँछ, त्यसपछि जापान छु भनेर पुरै भाग पनि नदेखेको हुन्छ साथीहरू होइन। कुन दिन चाहिँ अचक्ली तरिकाले चाहिँ उडाउँछ होइन, थाहा छैन। अब म यतातिर छिर्दै पाचिङ्गोतिर होइन, यो देख्नु सक्नुहुन्छ पाचिङ्गो चलाउ भने यहाँ विभिन्न गेमहरू चम्किन्छ क्या यहाँ। तपाईँको हेर्नु न यति छ कि है, यो पाचिङ्गो छिर्यो भने चाहिँ मान्छे यहाँ चाहिँ फेरि पुरै नसामा ढुकेको जति हो क्या यो। बरु चोर गाँजाहरू चोर्नु सक्छ होला होइन, तर यहाँ चाहिँ यो खालको चाहिँ छोड्नु सक्दैन क्या भन्ने सबै बुढाहरूको भनाइ रहेछ है। विशेष गरी चाहिँ किनभने यो ठाउँमा छिरेपछि नसाको यो सबै खेलिरहेको छ नि अहिले तपाईँको यहाँ पुरै यो उसो क्या, भित्र जाने हो, पैसा हाल्ने हो, रिङ घुमाउने हो, त्यसरी चाहिँ पैसा कमाउने जमाउने, केटी केटा अल राउन्ड हुन्छ यहाँ छिरेको मान्छे सबै हुन्छ। त्यस कारणले म चाहिँ आज यो बिच बिचतिर गएर हेर्छु होइन, के कस्तो हुन्छ, पैसा खसेको छ कि छैन बुढाहरू होइन। यो गाडीको बिच साइड चाहिँ हेर्ने चाहिँ म यतातिर पैसा खसेको छ भने चाहिँ टुक्ने जापानमा चाहिँ पैसा टिप्नु हुँदैन नि त, तर म चाहिँ फेरि भट्टाभट्टी टिपेर भुइँको पैसा टिपेर दिँदिने मान्छे हो कि। अब हेर्नु त गाडीको बिचभित्र अस्ति पनि राति आएको होइन, यहाँ पैसा भेटेको थियो क्या 500 रुपियाँ डलर, ए 500 रुपियाँ डलर होइन नि त, 500 एन भेटाएको थियो डबली। यहाँ 1000सम्मको चाहिँ नोट हुन्छ, 1000भन्दा मुनिको चाहिँ तपाईँको सबै डबली हुन्छ क्या। त्यस कारणले गर्दा आज रहन्छ यो यहाँ छिर्नु पर्ने एक दिन पैसा अलिकति भएको बेलामा चाहिँ म नि छिर्छु होइन। त्यसपछि यहाँ एकैचोटि 1 करोड जति कमाएर चाहिँ नेपाल फर्किनु पर्यो भन्ने सोचिरहेको थिएँ होइन। तर यसरी हिँड्दाखेरि चाहिँ भेजा आउट हुन्छ नि त हो एक दिन, फेरि एक दिन चाहिँ पुलिसले ट्राफिकले कुन दिन हेर्छ होला मलाई यार। अहिले कपाल यस्तो, फेरि अहिले एकछिन मेरो अर्को लुक्स लाइक्स चेन्ज हुन्छ होइन। त्यस कारणले गर्दा अब त्यही हो, खासै त्यस्तो खासको चाहिँ हुँदैन। त्यस कारणले गर्दा अब यी जापान चाहिँ केटाहरू आउँदै हुन्छ भने छिटो आउनु पऱ्यो, नत्र भने जापान र चाइनाको युद्ध चल्दैछ। जापान र चाइनाको युद्ध चल्यो भने हाम्रो पनि छित्तल फित्तल हुन्छ। पहिला अमेरिकाले चाहिँ बम हानेको हो नि त जापानलाई त, अब चाइनाले हान्ला भन्ने चाहिँ नि भइसक्यो केटा हो। तिमीहरू अब फोती नदेखा हुन्छ, कुन दिन चाइनाले उडाइदिन्छ जापानलाई म्याट टोक्ने। चाइना जति त कसैले पनि सक्दैन भने त खोइ कसले सक्छ कसले सक्दैन, तर जापान पनि कमी चाहिँ छैन क्या। फेरि जापान पनि टेक्नोलोजीमा चाहिँ एकदम हरामी नै हो यो देश होइन। त्यस कारणले गर्दा अब अहिलेको प्रधानमन्त्री साला केटी छ होइन जापानको। अब जे होस् यहाँको नियम कानुन उल्लङ्घन गर्नेलाई जति पनि विदेशीहरूले गर्छ नि त्यसलाई चाहिँ नि ठाउँको ठाउँमा अन the spot चाहिँ त्यसलाई देश फर्काइदिए, यो देशमा कामै छैन यिनीहरूको भनेर चाहिँ नि भन्दैछ। तर जाडोले मर्नु लागिसक्यो साथी, लास्ट जाडो छ है। मौसम यस्तो खुल्ला भयो आज चाहिँ। म अहिले लगभग 4 बजीतिर निस्केको यार, भित्र बस्दा बस्दा वाक्कै भयो क्या, कति बसौँ भनेर, त्यस कारणले बाहिर त निस्किन भनेर निस्केको होइन। अनि जापानको तयारी कस्तो हुँदैछ साथीहरू होइन, आउने हो यस्तै खालको छचके गाडी चलाउन सक्नेहरूलाई चाहिँ राम्रै हुन्छ होइन। यहाँ एउटा केटाहरू सिकिरहेको छ अरे है यता जिम भन्थ्यो एउटा बाइतो गर्ने केटाले, छिर्नु पर्ने है, छिरेर चाहिँ यसो हान्नु पर्ने थियो, कुन दिन हान्नु पर्छ होला जिम भनेको।
जिन्दगी फोहोर टाइमै हाम्रो मैले केटा जस्तो टाइम छ यार। सिफ्ट नै कस्तो कस्तो हेर जापानमा होइन अर्को साथीहरूको सिफ्ट हेरेँ, हाम्रो सिफ्ट चाहिँ लास्टै भेजा सिफ्ट छ क्या। त्यस कारणले गर्दा अब म यतातिर घुम्नु पऱ्यो क्या, यतातिर यस्तो घुमेर ऊ त्यो बिल्डिङतिर घुम्छु म। ल एक राउन्ड चाहिँ त्यतातिर घुम्नु पऱ्यो क्या, स्वाइँ लाएर यतातिर घुमेर अनि फर्किन्छु म। त्यही भिडियो बनाउनु मात्रै लागि तपाईँहरूको लागि मात्रै यसो बाहिर निस्केर हल्का फुल्का दिउँ न भनेर मात्रै निस्केको हो। त्यस कारणले गर्दा म खासै अब बाहिर आज निस्किने तयारी त थिएन मेरो होइन, किनभने अब त निस्केर पनि के गर्नु है, अब जाडो छ है, जाडोमा जति जाडो त्यति ठाडो भन्छ होइन, साँच्चै नै होला क्या, जाडो चाहिँ अति नै छ। त्यस कारणले हेर्नु न यतातिर आमामा प्याजहरू यस्तो खाले लाउनु पर्छ क्या। कृषिमा यसो हिसाबले गर्ने हो नि त, लायो भने त हाम्रो नेपालमा त फेरि लाउने तरिकै छैन, यसरी गऱ्यो भने चाहिँ राम्रो हुने रहेछ भन्ने कुरो थाहा भयो क्या। किन विदेशी जस्तो छ हेर्दाखेरि चाहिँ केटा हो। अब यहाँबाट बाटो काटिन्छ, लट्ट पस्नुपर्छ फेरि, नत्र भने उतातिर पो काट्नु पर्ला जस्तो हौ, पारिपट्टि गएर सरर गएर बाटो काटौँ यहाँबाट। म उता सिधा आउनु पर्ने रहेछ, यता घुमेर आइयो। जाडो छ हौ, जाडो एकदम जाडो जाडो छ। ओइ मैले खुट्टा पनि अट्दैन हौ, कस्तो खतरामा कस्तो भयो नि साइकललाई मैले स्ट्यान्ड। ए चलो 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 चलो, यो त लिटिल डिको भन्ने रहेछ नि त, लिटिल डिको, लिटिल डिको भन्ने चाहिँ क्याफे हो क्या हो, क्याफे नै होला है। अब जाडोले चाहिँ एकदम ठाडो भइरहेछ टोपी होइन, मेरो कपालहरू ठाडो देख्नु भएको होला होइन, यस्तो खालको ठाडो भइरहेछ। अब यताबाट म बिल्डिङ एक राउन्ड घुम्नेछु, त्यसपछिहरू तपाईँहरूलाई देखाएर म सकलक्कमा जापानको अहिलेको हल्ली चल्ली होइन यस्तै छ। जापानमा त्यही हो, जाडो बढ्दैछ जापानको। अब हालखबर भन्दाखेरि जाडो बढेरै अहिले म यसो बाहिरतिर निस्केको है साथीहरू, तपाईँहरूको लागि रेल आयो, रेल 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 रेल, म चाहिँ छुकछुकेको दार्जिलिङको रेल जस्तो छ क्या, 3-4 डब्बा भएको रेल आउँछ। लामो रेल चाहिँ खासै देखिँदैन, यो गाउँ क्षेत्र हो त्यही हो, खासै देखिँदैन नि त, त्यस्तै छ। अब यी नेपालमा पनि त्यही खालको छ। यो अहिलेको विश्वमा हेर्दाखेरि चाहिँ अब द्वन्द्व, यो पृथ्वी चाहिँ अन्तिम सक्ने बेला चाहिँ यो यस्तै नै हुन्छ जस्तो लाग्छ कि मलाई। युद्ध, झगडा, द्वन्द्व, घरि के मिल्दैन। अब नेपालमा हेरौँ न, घरि मान्छे कुट्ने मजा, एउटा भिडियो बनाउने एउटा कन्टेन्ट भाइलाई चाहिँ कुटिरहेको छ त, त्यो एआरके ब्रदरलाई कुटेर चाहिँ धुन्सा खान बनाएर होइन, त्यसरी कुटेर नै हुन्छ त यार मान्छेलाई यार, एउटा कन्टेन्टको रूपमा युज गर्दाखेरि यार, एउटा उसले त एउटा राम्रो कन्टेन्ट बनाएर चाहिँ होइन समाजमा भएको घटनालाई बनाउँदा के भयो र, त्यस्तो बनाउँदा नि कुट्ने हो र यार। म चाहिँ यार त्यस्तो कुट्ने होइन, त्यो साला मलाई यो एक त भन्दा कुट्ने भन्दा नि त्यो हामी जस्तै जेनजी जस्तै केटाहरू हो, तिनीहरू चाहिँ कस्तो भएको भन्दाखेरि म चाहिँ यो भन्छु कि तिनीहरूलाई चाहिँ म चाहिँ एमाले काङ्ग्रेस माओवादीको झोलीहरू भएर अब युवाहरूले 2-4 रुपियाँ पैसा दिने होइन, पार्टीहरूले खुवाउने त्यो खालको हुन्छ नि त, अब खुवाइदिने अनि अब खेलाउने। मैले पनि देखेको छु होटेलमा अब हामी जस्ता है युवाहरू केटाहरू कति दादागिरी भयो। म वेटर हुँदाखेरि होटेलमा चडीकोटमा दोलखामा वेटर हुँदाखेरि मलाई मेरै उमेरको केटाहरूले यार मभन्दा सानो भाइहरूले मलाई अन्त चाहिँ खर्काउने पड्काउने चाहिँ यस्तै भएको थियो है। मलाई नि ओइ मुजी ले भन्ने खालको त्यस्तो व्यवहारसम्म चाहिँ भएको केटाहरू छ। तर मैले त्यस्तो खालको चाहिँ केटाहरूलाई चाहिँ मलाई यस्तो हान्नु मन लाग्थ्यो, ताल परेर मेरो हातमा त्यो अति नै मर्थ्यो क्या, किनभने मैले हात छोड्नु पाएको थिएँ। त्यस्ता मलाई केटाहरूलाई, त्यस्ता बुसो केटाहरूलाई, एमालेका झोलेहरूलाई चाहिँ म होटेलमा काम गर्थेँ है, मलाई त ओइ मुजीले चिया ल्याएको के ल्याएको सर, पानी ल्याएको तातो पानी ल्याएको, चिसो पानी ल्याउँछ के ल्याएको पानी, यस्तो भनेर थर्काइदिन्थ्यो क्या पहिला है। अनि होटेलमा काम गर्दाखेरि त्यो खालको व्यवहार मैले सहँदा आएको छु। एमालेको झोलेहरू त्यस्तो पनि छ नेपालमा, किनभने हामी जस्तै युवा, हामी जस्तै सानो सानो केटाहरू हो, त्यस्ता मुजीहरूलाई त म कस्तो मलाई होइन, मेरो हात चाहिँ परेको भए साला म हात छोड्नु पाएँ त्यसलाई त्यस्तो खालको पनि गरिदिन्थेँ होला। तर म त्यो चाहदिनँ कि त्यस्तो खालको व्यवहारमा क्या, साला जिन्दगी 2 दिन बाँच्ने राम्रो काम गरेर बस्छ, दुनियाँलाई ठगेर थर्काएर त्यस्तो गराइनु हुन्छ त। म चाहिँ त्यस्तो चाहिँ नराम्रो लाग्छ, त्यस्तो गरेको चाहिँ मन पर्दैन साथीहरू, तपाईँहरूलाई कस्तो लाग्छ होइन। अनि त्यस्तै गर्दाखेरि अहिले त्यो कुट्ने भाइलाई, त्यो कुटे खाने भाइ चाहिँ बिचरा होइन हो नि त, एउटा बाउ नभएको आमालाई चाहिँ दुःख सुखले पालिरहेको एउटा राम्रो खालको सोच भएको, उस्तै युवा भयो भने त आमा बाउ छैन, मलाई लफङ्गा तरिकाले हिँड्थ्यो होला, तर पनि उसले त एउटा राम्रो सामाजिक सञ्जालमा एउटा इन्टरटेनमेन्ट लगायत आफूलाई के गर्छु भने अगाडि बढेको थियो नि त। यस्तो खालको कुटाइ चाहिँ अहिले एमालेको, विशेष गरी एमालेको झोलेहरूले कुटिरहेको अवस्था पाइयो। त्यस कारणले म यो भन्छु कि साला हरामीहरू, तिमीहरूलाई कति दिन कुट्छ जस्तो एमालेको झोलेहरू, तिमीहरूको एमालेको चाहिँ अब सत्ता होइन। यो जेनजी सुदन गुरुङ, विशेष गरी म सुदन गुरुङलाई भन्छु कि हान्नु परेको केपी ओलीलाई उडाउनु पर्यो यार। केपी ओलीलाई जहिलेसम्म उडाउँदैनस् नि तिमीहरूले, केपी ओलीलाई उडान भने चाहिँ नि यो देश चाहिँ नि तहस नहस हुन्छ भने चाहिँ म 100मा 100% दिन्छु क्या। केपीले देश त भित्रभित्र उथल पुथल बनाउँछ। हेरौँ न कस्तो भनेको छ, देखिन्छ ल हेर्नु, यसरी भनेर हुन्छ मान्छेलाई, यसरी भनेर देशको बदनामी गरेर पछाडि अगाडि बढेर हटफट हिँड्ने होइन, पछाडि फर्किने हो, ड्याम ड्याम हान्ने बास। अनि त्यस कारणले गर्दा अब एमालेका जति पनि कार्यकर्ता झोले भनौँ, कार्यकर्ता के भनौँ, कार्यकर्ता भनेको राम्रो हुन्छ नि त, यो पार्टीको विधानमा कुनै पनि छैन होला कि नराम्रो गर भनेर, तर त एमालेमा रहेको केपी चोर माछे रन्डीको बान तैँले चाहिँ नि अति नै गरिस्, अब तेरो चाहिँ अन्तिम संस्कार चाहिँ जेनजीले गर्छ भन्ने थाहा छ, किन अति नै भयो क्या यार। पहिलो जेनजीको प्रोटेस्टमा चाहिँ केपी भाग्यो, अब चाहिँ भाग्न नदिए केटाहरू, जहाँ भाग्छ होइन केपीलाई जसले गाडी चलाउँछ त्यसलाई चाहिँ हान्नु पर्ने चाहिँ मेरो विचार हो क्या साला। त्यस्तो अवस्था गर्दाखेरि पनि अब देश परिवर्तन आउँदैन भनेपछि यो देश चाहिँ कस्तो चाहिँ हुन्छ होला अब नेपाल सोचौँ त। अब अहिले विश्वव्यापी रूपमा हेर्दाखेरि जता पनि त्यही हो, तुसक र मुसक छ होइन, मान्छे मर्ने मार्ने काट्ने के उस भएको छैन होइन। त्यस कारणले गर्दा भोलिको युवाहरू पनि त्यत्तिकै मर्ने। अब जेनजी युवाहरू लगभग कति 100को हाराहारीमा मऱ्यो, अब त्यो के भयो त? त्यसको अहिले यो 8000 9,000 यो सुशीला हो कि फुसिला भन्थ्यो एउटा दाइले होइन, सुशीला हो कि फुसिला तैँले यो राम्रो खालको चाहिँ नि गर्नु सकिनस् भनेर कोनिचिवा भनेर चाहिँ मैले भने नि बच्चाहरू कोनिचिवा भन्दैन। त्यस कारणले अब यहाँ गेम सुरु हुन लागेको छ, म एक राउन्ड यो कोइनतिर हान्दैछु। त्यस कारणले गर्दा देश अब जसले भन्छ अब विदेश हुने केटाहरूलाई त देशको बारेमा त लास्टै पीडा हुन्छ नि त, पीडा हुन्छ नि त हामीलाई त यार। देश अब अर्का देशमा बसेर फुर्ती लाएर चाहिँ हुँदैन, यो देशबाट कति बेला लड्छ कति बेला के हुन्छ भन्ने कुरा थाहा हुँदैन क्या साँच्चै भन्नु पर्दाखेरि होइन। किनभने यो देश अर्काको देशमा बसेर म यहाँ जापानमा छु, म भोलि जापानलाई अब उडाउन लागिसक्यो चाइनाले, भोलि यहाँ युद्ध भएपछि तिमीहरू के हो, तिमीहरूको लास त अन्तिम लास पनि भेटिँदैन, नेपाल जाँदैन। यो कुरा चाहिँ ध्यान दिएर सुन हो क्या केटाहरू। त्यस कारणले गर्दा म अहिले यही भन्छु कि होइन, जति सक्दो आफ्नो देशले बनाउने हो क्या, हामीले देशको लागि नै सोच्ने हो। अर्का देशमा राखेर म त विदेशमा छु नेपालको बालै छैन भनेर भन्यौ भने नि तिमीहरूलाई चाहिँ नि अन्धकार हुन्छ यस्तो जिन्दगी। त्यस कारणले गर्दा केटा हो बेलामा बुद्धि पुर्याऊ, नत्र भने यो देश नेपाल कहाँ छ भन्ने कुरा तिमीहरूलाई थाहा हुँदैन। त्यस कारणले गर्दा विचार गर है साथीहरू, विदेशमा हुने केटाहरू पनि देशलाई अलिकति बचाउनु पर्छ। अब बेलामा सोच्नु पर्यो, राम्रो पार्टीको लागि चाहिँ भोट दिनु पर्यो, राम्रो पार्टीलाई चाहिँ नि योगदान दिनु पर्यो भन्ने मेरो चाहना होइन। अब यी रङ्गी विदेशमा हेरौँ न, अर्का देशमा बसेर हामीले यो हो ऊ हो भन्नु चाहिँ मिल्दैन, किनभने देश चाहिँ नि त्यस्तो हुन्छ भन्दै अब यस्तै छ है जापानको अहिलेको हल्लीचल्ली भिडियो यति नै भन्दै होइन तपाईँहरूसँग बिदा हुन्छु। मैले बनाउनु सक्ने भिडियो यस्तै हो। अब तपाईँहरूले माया गर्नुभयो भने यो भिडियो अझै पनि भाइरल हुन्छ भन्ने आशाको साथ हस् त नमस्कार।